लामो समयको अनिश्चिततापछि इरानका विश्वकप फुटबल खेलाडीहरूले अन्ततः अमेरिका प्रवेशका लागि भिसा प्राप्त गरेका छन्। दुई देशबीच तनावपूर्ण सम्बन्ध र सैन्य द्वन्द्व जारी रहेका बेला लस एन्जलसमा हुने आफ्नो पहिलो खेलभन्दा 10 दिन अघि उनीहरूले भिसा पाएका हुन्। मेक्सिकोका लागि इरानी राजदूत अबुल फजल पसन्दिदेहले बिहिबार रातिसम्म टोलीले अमेरिकी भिसा नपाएको बताएका थिए, तर व्हाइट हाउसका एक अधिकारीका अनुसार रातारात खेलाडीहरूको भिसा स्वीकृत गरिएको हो। तुर्कीका लागि अमेरिकी राजदूत टम बाराकले शुक्रबार एक्समा सन्देश लेख्दै भिसा जारी भएको पुष्टि गरेका छन्। उनले इरानी राष्ट्रिय फुटबल टोलीका लागि भिसा प्रक्रिया पूरा गर्न सहयोग गर्ने आँकारा स्थित अमेरिकी दूतावास टोलीको प्रशंसा गरेका छन्। बीबीसीका अनुसार इरानी वर्ल्ड कप टोलीले अमेरिकी भिसा पाएको वासिङटनबाट पुष्टि समेत भइसकेको छ। यद्यपि इरानी टोलीका केही प्राविधिक तथा प्रशासनिक कर्मचारीहरूले अझै भिसा नपाएको इरानी मिडियाहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इरानको फुटबल महासंघले भने हालसम्म यस विषयमा कुनै औपचारिक प्रतिक्रिया दिएको छैन। अमेरिका र इजरायलसँगको युद्धका कारण विश्वकै सबैभन्दा ठूलो खेलकुद प्रतियोगिता मानिने फिफा वर्ल्ड कप पनि भूराजनीतिक प्रतिस्पर्धाको रंगमञ्च बनेको अल जजिराले जनाएको छ। उसका अनुसार सन् 1930मा विश्वकप सुरु भए यता आयोजक राष्ट्रले आफूसँग युद्ध लडिरहेको देशलाई स्वागत गर्न लागेको यो पहिलो अवसर हो। भिसा समस्याका कारण इरानले अन्तिम समयमा टोलीको प्रशिक्षण आधार अमेरिकाको एरिजोनाबाट मेक्सिको टिजुआनामा सारेको थियो। इरानभित्र पनि टोलीको अमेरिका बसाईलाई सकेसम्म छोटो राख्नुपर्ने धारणा बलियो बनेको थियो। इरानका मुख्य प्रशिक्षक अमीर घालेनोईले सन् 2026 को फिफा विश्वकपमा राष्ट्रिय टोलीको नेतृत्व गर्नेछन्। इरानले जुन 15मा लस एन्जलसमा न्युजिल्यान्ड विरुद्ध समूह जी को पहिलो खेल खेल्नेछ। त्यसपछि उसले त्यही सहरमा बेल्जियमसँग प्रतिस्पर्धा गर्नेछ भने अन्तिम समूह चरणको खेल सियाटलमा इजिप्ट विरुद्ध खेल्ने तालिका रहेको छ। इरानका मुख्य प्रशिक्षक अमीर घालेनोईले सन् 2026 को फिफा विश्वकपमा राष्ट्रिय टोलीको नेतृत्व गर्नेछन्। मेक्सिकोका लागि इरानी राजदूत अबुल फजल पसन्दिदेहका अनुसार अमेरिकाले औपचारिक रूपमा इरानी टोलीलाई आफ्नो भूमिमा बस्न नदिने कुनै घोषणा गरेको छैन। तर अमेरिकी विदेश मन्त्री मार्को रुबियोले मंगलबार सांसदहरूलाई सम्बोधन गर्दै इस्लामिक रेभोल्युसनरी गार्ड्स कर्प्ससँग सम्बन्धित व्यक्तिहरूलाई विश्वकप प्रतिनिधि मण्डलमा सहभागी हुन नदिने बताएका थिए। कोर्प्स इरानी सशक्त बलको शक्तिशाली शाखा हो। इरान फुटबल महासंघका अध्यक्ष मेहदी ताजलाई गत डिसेम्बरमा वासिङटनमा भएको विश्वकप ड्र कार्यक्रममा प्रवेश अनुमति दिएको थिएन। उनी पूर्व रिभोल्युसनरी गार्ड्स कमान्डर हुन्। राजदूत पसन्दिदेहका अनुसार विश्वकपमा सहभागी हुने इरानको निर्णयले वासिङटनसँगको युद्ध अन्त्यका लागि समाधान खोज्ने उसको प्रयासलाई पनि देखाउँछ। उनले भने इरानले आफ्नो शत्रु ठानिने देशको भूमिमा समेत विश्वकप खेल्न जानु उसले शान्ति चाहेको संकेत हो। इरान र अमेरिका बीच शान्ति वार्ता सुस्त गतिमा अघि बढिरहेको छ। दुवै पक्ष अन्तरिम सम्झौताका दिशामा बिस्तारै अघि बढेको देखिए पनि सैन्य आक्रमणहरू भने जारी रहेका छन्। पछिल्लो समय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको मिसाइल क्षमतामा ठूलो क्षति पुगेको दावी गरेका छन्। उनले अब इरानसँग पहिलेको तुलनामा मिसाइल क्षमताको केवल सानो हिस्सा मात्र बाँकी रहेको बताए। उनले इरान हाल परमाणु हतियार विकास गर्ने अवस्थामा नरहेको पनि उल्लेख गरे। एनबीसी न्युजको कार्यक्रम मिट the प्रेसलाई दिएको अन्तर्वार्तामा ट्रम्पले अमेरिकाले इरानको सैन्य क्षमतालाई पूर्ण रूपमा ध्वस्त पारेको बताए। ट्रम्पले इरानसँग अब आफ्नो पुरानो मिसाइल क्षमताको केवल 21 देखि 22% हिस्सा मात्र बाँकी रहेको दावी गरे। ट्रम्पले भने, उनीहरूसँग अझै पनि धेरै मिसाइल छन्, तर हामीले आक्रमण सुरु गर्दा जति थिए त्यति भने अब छैनन्। यद्यपि ट्रम्पको यो दावी अमेरिकी गुप्तचर एजेन्सीहरूको प्रतिवेदनसँग मेल खाँदैन। न्युयोर्क टाइम्सको एक रिपोर्ट अनुसार अमेरिकी सांसदहरूलाई गत महिना दिइएको ब्रिफिङमा इरानले होर्मुज जलमार्ग नजिक रहेका आफ्ना 33 मध्ये 30 वटा मिसाइल साइटमा पुनः परिचालन नियन्त्रण स्थापित गरिसकेको जानकारी दिइएको थियो। रिपोर्टमा युद्ध सुरु हुनु अघिको मिसाइल भण्डारणको करिब 70% हिस्सा अझै सुरक्षित रहेको पनि उल्लेख गरिएको थियो। होर्मुज जलमार्गमा जारी तनावबारे ट्रम्पले स्थिति चाँडै सामान्य हुने बताए। यस क्रममा उनले धेरै व्यावसायिक तेल ट्याङ्करलाई सुरक्षित मार्ग उपलब्ध गराइएको दावी गरे। उनले खाडी क्षेत्रमा जारी तनाव चाँडै अन्त्य हुने र त्यसपछि तेलको मूल्यमा गिरावट आउन सक्ने बताए। ट्रम्पका अनुसार स्थिति पूर्ण रूपमा सामान्य भएपछि तेलको मूल्य पहिले भन्दा पनि कम हुन सक्छ। पहिलो चरणमा अमेरिका र इजरायलले आक्रमण गरेपछि इरानले मध्यपूर्वमा आक्रमण गर्यो। इरान र अमेरिका बीच तनाव चुलिँदै गएको बेला इरानले अमेरिकी सैन्य उपस्थितिलाई लक्षित गर्दै केही क्षेत्रमा मिसाइल तथा ड्रोन आक्रमण गर्यो। त्यसको प्रतिक्रियामा अमेरिकाले इरानका सैन्य संरचना र समुद्री मार्गसँग सम्बन्धित लक्ष्यहरूमा प्रति आक्रमण गरेको बतायो। दुवै पक्षले एक अर्काका सैन्य अड्डा र रणनीतिक संरचनामा क्षति पुर्याएको दावी गरेपछि स्थिति झन चर्कियो। त्यसपछि तनाव नियन्त्रणभन्दा बाहिर जान सक्ने संकेत देखिएपछि अन्तर्राष्ट्रिय दबाव बढ्यो। यही क्रममा पाकिस्तानको राजधानी इस्लामाबादमा कूटनीतिक वार्ता सुरु भयो। अमेरिका र इरानका प्रतिनिधिहरूबीच संवाद अघि बढाइयो। वार्तामा समुद्री मार्ग सुरक्षा, ऊर्जा आपूर्ति, सैन्य गतिविधि नियन्त्रण र प्रतिशोधात्मक आक्रमण रोक्ने विषय प्रमुख एजेन्डा बने। तर इरानले युरेनियम त्याग्नुपर्ने अमेरिकी अडान र दबावले समझदारी टाढिँदै गएको छ। सम्झौताका लागि अमेरिकी राष्ट्रपतिले कडा शर्तहरू राखेपछि समझदारी बन्न नसकेको इरानले बताउँदै आएको छ। यद्यपि अहिले विश्वकपका लागि इरानीहरूलाई भिसा उपलब्ध गराएर ट्रम्पले शान्तिको सन्देश दिएको विश्लेषण गरिएको छ।